음식을 만들다 भयो भने चाहिँ के हो त फेरि? खाना बनाउनु हुन्छ। 음식을 만들다 खाना बनाउनु, 음식을 먹다 खाना खानु। 식사하다 식사를 먹다 जे भयो भने खाना खानु नै हो फेरि यो। 빨래 भने चाहिँ के हो त? कपडा धुने हो के यो फेरि है। कपडा धुने कामसँग छ 빨래। 요리 भने चाहिँ फेरि पकाउने मात्रै हो यो, खाने होइन नि फेरि त्यहाँ पकाउने हो। 요리 पकाउने, 식사 खाने। 청소 भने के? सरसफाइ, नखाने नपकाउने, खाएर पनि अनि पकाएर पनि सकिसकेपछि गर्ने काम 청소। यो खाने, यो धुने, यो पकाउने, यो खाने न पकाउने दुइटै काम गर्ने, खाने र पकाउने पछि गर्ने काम त्यही हो। 어제 작업장을 정리하고 나니까, हिजो चाहिँ कार्यस्थल व्यवस्थापन गरिसकेकोले 옷이 더러워졌습니다। कपडा चाहिँ के हो त? फोहोर भइदियो अरे। कपडा चाहिँ के हो त? हिजो यो मैले व्यवस्थापन गरेको थिएँ के? कार्यस्थल। कार्यस्थल व्यवस्थापन गर्दा कोही सामान सारियो होला, कहीँ सरसफाइ गरियो होला, सबै कुरा आउँछ कि कार्यस्थल व्यवस्थापनभित्र त। कार्यस्थल व्यवस्थापनमा के के पर्छ त? छरिएर रहेका औजारहरूलाई व्यवस्थापन गर्ने, एकीकृत गर्ने हैन, अनि धुलो पुस्नेदेखि लिएर झाडु बढार्ने सबै कुराहरू चाहिँ आउँछ व्यवस्थापनभित्र। अनि कपडा चाहिँ के भइदिएको थियो त? फोहोर भएको थियो रे, खुरेस। त्यसैले खिसुक्साए थोरावास, थोराउदा भने चाहिँ के हो त? फर्किआउनु। होस्टेलमा फर्किआएर 작업복을 세탁기에 넣고 돌렸습니다। कार्य पोसाकलाई चाहिँ के हो त? वासिङ मेसिनमा राखेर घुमाएँ, राखेर घुमाएँ अनि मैले खाएँ होला त? राखेर घुमाएको पो हो त नि। घुमाइसकेपछि मैले त्यो खाना पकाएको हो त त्यो? होइन। अनि यहाँ यो खाना खाएको पनि होइन। फोहोर बढार्ने, धुलो पुस्ने होइन, टेबलहरू पुस्ने, भाँडा धुने, सबै काम चाहिँ कहाँ आउँछ त? सरसफाइभित्र आउँछ। तर कपडा मात्रै धुने भयो भने के हो त यो? 빨래 भनेर भन्छ। यो भने कपडा धुनु। ल 16 नम्बरमा हेरौँ। 농기구의 용도, 용도 भने प्रयोग, 농기구 भने के हो त? कृषि औजार, कृषि औजारको 농도 भने चाहिँ 용도 भने प्रयोग है, 농도 भनेको चाहिँ मात्रा हो फेरि। 어업 도구의 용도 माछा मार्ने औजारहरूको प्रयोग। 수공구의 용도 हाते औजारको प्रयोग र 문반 도구의 용도, 문반 भने पुस्तकालयका औजार हुन् के। पुस्तकालयका औजार भन्यो भने जस्तै पेन्सिल, सिसा होइन, पेन्सिलहरू भए, पेनहरू भए, इरेजरहरू भए, कटरहरू, यिनीहरू चाहिँ के हुन् त फेरि? 문반 도구 भनेर भन्छ है। मुनबान भनेर चाहिँ मुनबाङ्गुबाट आएको हो कि मुनबान भनेको चाहिँ त्यसरी। 농사 일을 할 때에는, 농사 일 भनेर चाहिँ के त? कृषि काम अथवा हामीलाई खेतीपातीको काम भनेर बुझौँ, खेतीपाती। 농사 일을 할 때는 खेतीपातीको काम गर्ने बेलामा 작업의 종류에 맞게, 작업 भनेर चाहिँ काम, कामको प्रकारमा मिल्ने गरी, 종류 भनेको के हो? प्रकार, कामको प्रकारमा मिल्ने गरी 도구를 사용하면 औजारलाई प्रयोग गर्न सकेला त? आलु कोर्न छ कैँची हैन, आलु कोर्न छ भने आलुलाई खोर्सन छ हैन, खोर्सानी काम त केले गर्ने त? कुटोले गर्ने हो नि त। त्यति बेला गैँची ल्याएर चाहिँ भए भरको तागत लाएर चाहिँ गहिरो गरी खाने हुन्छ त्यो भनेको त्यहाँ मिल्ने भयो त? त्यो भएन नि त। मिल्ने भनेको त जस्तै चक्कुले तरकारी काट्ने हो, मिल्यो त्यो। उये बिरुवा रोप्नको लागि चाहिँ 얕게 팔 때에는, 얕게 भने चाहिँ के हो त? फराकिलो गरी खन्ने बेलामा खोइङ्गी के अरे खोइङ्गी가 좋습니다। खोइङ्गी भने कोदालो। जस्तै आलु लाउने बेला त थाहा होला नि त होइन, आलु कसरी लाउँछन् त? फराकिलो गरेर लाउँछन् नि त होइन, बिचमा कुलो जस्तो बनाएर चाहिँ होइन, वरपर माटोहरूलाई चाहिँ अग्लो बनाएर चाहिँ खन्ने कुरा के हो त? यो याक्के फाल्दा, याक्के फादा खन्नु भन्छ हैन। अब त्यति बेला चाहिँ यो कोदालो राम्रो हुन्छ, यति बेला यो बेल्चा राम्रो हुन्छ हैन। अनि यसरी यसरी गर्न सकिन्छ भन्यो भने यहाँ के को बारेमा काम गरेको अथवा के को बारेमा कुराकानी गरेको त? कृषि औजारको प्रयोग भनेर भन्छ। यो साप कृषि औजार हो, खोइङ्गी हो। अनि यतापट्टि चाहिँ खेतीको काम गर्ने बेलामा चाहिँ कृषि औजारकै प्रयोग गरिन्छ नि हैन। यहाँ हाते औजारको प्रयोग गर्ने हो त? हाते औजार ल पेन्सिस लियो, निप्पर लियो हैन। यिनीहरूले चाहिँ यहाँ केही गर्छ त? आलु लाउने बेला, आलु खन्ने बेला निप्परले खन्छ त? खन्दैन नि त। अब थोकु भन्छ ल, माछा भन्ने जाली लियो रे हैन, पानी जहाज भयो, अनि त्यसपछि त्यो अड्याउने औजारहरू यिनीहरूले के काम गर्छ त? गर्दैन। यता पनि मुनमानले सिसा कलमले हो त, सिसा कलमले इरेजरले खन्ने काम गर्छ। यो के हो त? नङखिगु यङदो भन्छ। ल आज माथिको नपढौँ, तलको मात्रै पढौँ, हुन्छ? ल हेर्नु है, एन्सर पत्ता लगाउनु पर्छ। सब पढेको चिज हो, माथि पढ्नै पर्दैन। नपढेर पनि त्यो एन्सर भएन भने, यदि यही एन्सरले फेल भएको भने मलाई भन्नु, हल्का मात्रै। ल अरुणे अलगुरुल फोमेन्स। अरुण भनेको के हो? पहिला थाहा हुनु पर्यो यहाँ अरुण भनेको र अरिन भनेको। अरिन भनेको बच्चा हो, फेरि अरुण भनेको पाको मान्छे। पाको मान्छेको अलगुरुल फोमेन्स अनुहार हेर्दै, अलगुल भन्यो, आन्म्यन भन्यो हैन, यो सबै के हो त? अनुहार हो है। अलगुरुल फोमेन्स अनुहार हेर्दै सुरुल मासया हामीले रक्सी पिउनुपर्छ अरे, हो त? ठुलो मान्छेको अनुहार हेर्दै मजाले आँखा जुदाएर रक्सी पिउनुपर्छ, हो? सिकाएको हो यो, तर पिउन सकिन्छ। यफुरो सालचाक थोल्यस मासिमेन्थेमनिदा, यसो छेउतिर हल्का घुमाएर पियो भने चाहिँ हुन्छ, तर डाइरेक्ट आँखामा आँखा जुदाएर आँखामा आँखा जुदाइदियो रे भन्नु भएन नि, त्यस्तो हो त? पिउन सकिन्छ। थाम्बेरुल फ्युल्सु 있어요? 어른 앞에서 옆쪽으로 고개를 돌려서 술을 마실 수 있지만 담배를 피울 수 없어요. हैन, मास त्यो रक्सी चाहिँ पिउन सकिन्छ तर चुरोट पिउन सकिँदैन। अरुणी शिक्षारुल सिजा खान हुए। अब पाको मान्छेले खाना सुरु गरेपछि फाबुल मक्सुम्निदा भात खान्छन् रे। भात खाने कसले त? हामीले भने हो कि सानो मान्छेले है। यहाँ फेरि पाको मान्छेले खाना सुरु गरेपछि चाहिँ उनीहरूले भात खान्छन् होइन, हामीले भात खाने भने अरूले, सानो मान्छेले भात खाने, ठिक हो नि त यो होइन? किन भन्दा पाको मान्छेले सुरु नगरुन्जेलसम्म चाहिँ हामीले सुरु गर्न मिल्दैन। जब चम्चा गाड्छन्, भात खान्छन्, त्यसपछि हामीले बल्ल सुरु गर्ने हो। त्यसपछि त जति फास्ट खाए पनि हुन्छ। तर फेरि अनि उनीहरूले नसकाउँदासम्म र हेर्न पर्यो फेरि। यो ठिक छ ल। अरुण के सुरुल फादुल्ते, अरुण के भने के हो? पाको मान्छेलाई अथवा पाको मान्छेबाट सुरुल फादुल्ते हान सोनुरो फात्सुम्निदा, रक्सी पाउने बेला यसरी एक हातले छोड्ने अरे, एक हातले पाउने हो। चाहे ठुलो मान्छेसँग दिँदा होस् लिँदा होस्, सबैमा चाहिँ के हो त? दुई हात प्रयोग गर्नुपर्छ, एक हातले चाहिँ कुनै पनि काम हुँदैन। अरुणी शिक्षारुल कुन्नेगी छने इरोनाया हामीले पाको मान्छेले खानालाई सकाउनुभन्दा अगाडि नै उठ्नुपर्छ अरे, हो त? यो एजलभित्र पर्दैन फेरि। एन्सर कति? अब पढ्न पर्छ त माथि? पढ्न पर्दैन, यो उति लेसनमा पढ्ने, जति लेसनमा यो छ त्यति लेसनमा पढ्ने। ल हेरौँ, ल मैले सर भनिदिन्छु है, नेपालीमा भनिदिन्छु। कोरियामा चाहिँ पाको मान्छेको अगाडि पालना गर्नुपर्ने व्यवहारहरू छन् रे, हो। भातलाई खाने बेलामा पाको मान्छेले पहिला खाना सुरु गर्ने बेलासम्म चाहिँ पर्खिनुपर्छ। साथै पाको मान्छेले खानालाई सकाउने बेलासम्म सिटमा बसिरहने कुरा चाहिँ राम्रो हुन्छ रे। आन्जा इन्नन गसी छोसुम्निदा बसिरहने कुरा राम्रो हुन्छ। पाको मान्छेबाट रक्सीलाई प्राप्त गर्ने बेलामा दुई हातलाई प्रयोग गरेर प्राप्त गर्छन्। दिने बेला पनि त्यही हो, फेरि दिने बेलामा दुई हातले दिने, पाउने बेलामा पनि दुई हात प्रयोग गर्ने भन्छ। साथै शिरलाई चाहिँ छेउतिर घुमाएर मासया हामीले टक्क यसो घुमाउने, स्वाट्ट पार्ने, अनि त्यो पाको मान्छेको के हो त छेउतिर फर्काएर चाहिँ पिउनुपर्छ। कुरो एउटै हो सबै। यसलाई के भन्ने त मुवा सेखानमा आयो भने के भन्ने? शिक्षा एजल, खानाको संस्कृति अथवा खानाको मर्यादाको बारेमा चाहिँ कुरा गरेको यसले। यहाँनिर वन्दोल हो है, यो वन्दोल मुनुवाई 영향으로 좌식 문화가 발달하였습니다। ल हेरौँ, 한국은 कोरिया चाहिँ 바닥에 앉아서 생활하는 좌식 문화가 발달한 나라입니다। सुरुमै के भनेको छ त भन्दा कोरिया चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने, भुइँमा बस्ने संस्कृतिको विकास भएको राष्ट्र हो रे। भुइँमा बस्ने संस्कृति विकास भएको राष्ट्र हो, जो चाहिँ कोरियामा चाहिँ के हो त भुइँमा बसेर जीवनयापन गर्ने एउटा संस्कृति छ, त्यसलाई चाहिँ के भनिन्छ त छ्वासिक मुनुवा। क्रेस त्यसैले हाङ्गुक साराम दुरुन कोरियन मान्छेहरू चाहिँ थेबुबुन छिबेस सिनबारुल फक्को सेङ्वाराम्निदा। त्यसैले कोरियन मान्छेहरू चाहिँ अधिकांश घरमा चाहिँ के हो त जुत्तालाई अथवा चप्पललाई चाहिँ फुकालेर चाहिँ के हो त जीवनयापन गर्छन्। सिनबारुल फक्को थुरखास जुत्ता चप्पल फुकालेर घरभित्र प्रवेश गरेर शिक्षारुल आनन्द सिक्ताङदो इस्सुम्निदा है, भित्र प्रवेश गरेर खाना खाने रेस्टुरेन्टहरू पनि हुन्छन्। भनेको जुत्ता चप्पल फुकाल्ने, भित्र गएर खाना खाने रेस्टुरेन्टहरू पनि हुन्छन्। हो, यो सगु मुनुवा पनि एउटै है, सगु मुनुवा र वन्दोल मुनुवा यो भनेको चाहिँ भुइँ तताउने संस्कृति भन्छ। भुइँ तताउने संस्कृति चाहिँ थुर ओगो भनेको चाहिँ के हो त भित्रिएर है, सगु मुनुवाका थुर ओगो भुइँ तताउने संस्कृति चाहिँ भित्रिएर। छ्वासिक सेङ्वाल आनन्द भनेको चाहिँ के हो त भुइँको है, छ्वासिक भनेको भुइँमा बस्ने जीवनयापन गर्ने सारामदुरी मान्छेहरू चाहिँ छुल्गो इच्चिमान भनेको चाहिँ के हो त घटिरहेको भए तापनि फादागे आन्नन सुक्वाने इक्सुखान अनि भुइँमा बस्ने बानीमा चाहिँ विकास भएका सारामदुरी मान्छेहरू चाहिँ के हो त धेरै छन् रे। ल अलिकति मान्छेहरू चाहिँ के हो त घट्ने चाहिँ घटेका छन् भुइँमा बस्ने संस्कृतिको जीवनयापन गर्ने, तर चाहिँ के हो त भन्दा त्यो भुइँमा बस्ने जीवनयापन गर्ने के अरे भुइँमा बस्ने बानीमा चाहिँ के हो त कमी आएको चाहिँ छैन, उनीहरूले चाहिँ त्यो बानी परिरहेका मान्छेहरू पनि धेरै छन् भनेर भन्छ। सगु मुनुवा योङयाङरो छ्वासिक मुनुवाका फालदाल आयसुम्निदा भन्छ। यो मुनुवा चाहिँ आएर हैन छ्वासिक सेङ्वाल हानन सारामदुरी छुल्गो इच्चिमान यो आएर चाहिँ के हो त यो संस्कृति आएर चाहिँ यो यसको प्रभावले चाहिँ विकास भएको हो भन्न चाहिँ मिल्छ कि मिल्दैन? मिल्दैन। किन भन्दा त्यो मुनुवा चाहिँ भित्रिसके पछाडि चाहिँ यो भुइँमा बसेर जीवनयापन गर्ने मान्छेहरू के भएछन् त घटिरहेछन्। हाङ्गुक सारामदुर बस्ने बेलामा चाहिँ अथवा भुइँमा बस्दाखेरि चाहिँ बानी परेका छैनन् रे, हो त। भुइँमा बस्दाखेरि चाहिँ के हो त बानी परेका मान्छेहरू चाहिँ फेरि धेरै छन्। छिबेस सिनबारुल फक्को सेङ्वारानन हाङ्गुक सारामदुरी मान्सुम्निदा घरमा चाहिँ जुत्ता चप्पल फुकालेर जीवनयापन गर्ने कोरियन मान्छेहरू धेरै छन्। हो, ए माथि के भन्छन् त अधिकांश घरहरूमा चाहिँ जुत्ता चप्पल फुकालेर चाहिँ जीवनयापन गर्छन् भनेपछि जुत्ता चप्पल फुकालेर जीवनयापन गर्ने मान्छेहरू पनि धेरै छन् भन्ने कुरा ठिक छ। सिक्ताङे थुरखाल ते एनन रेस्टुरेन्टमा भित्र जाने बेलामा चाहिँ सिनबारुल कोक फक्को थुरखाया हामीले जुत्ता चप्पल अनिवार्य फुकालेर भित्र जानुपर्छ अरे। यी रेस्टुरेन्टहरू पनि छन् भने हो कि खासमा चाहिँ जुत्ता चप्पल फुकालेर भित्र गएर खाना खाने रेस्टुरेन्ट पनि छन्, तर सबैमा चाहिँ त्यही अनिवार्य फुकालेर जानुपर्छ भन्ने छ त। एन्सर कति?
3 नम्बर, छिबेस सिनबारुल फक्को सेङ्वारानन आङ्गोक सारामधुरी मान्सुम्निदा। घरमा चाहिँ जुत्ता चप्पल फुकालेर जीवनयापन गर्ने मान्छेहरू चाहिँ धेरै छन् भन्ने कुरा 3 नम्बर एन्सर। सगु मुनुवा भनेको यस्तो के, जस्तै हाम्रो के भन्छ सोफाहरूमा बस्ने, कुर्चीहरूमा बस्ने होइन, भुइँमा नबस्ने क्या, त्यो जस्तै बाहिर गएर बस्ने पनि हुन्छ होइन। अनि जवान मान्छेहरूले चाहिँ के गर्छन् त प्रायः जसो चाहिँ सोफामा कुर्चीमा बस्ने छन् होइन। त्यो बस्ने संस्कृति आएर चाहिँ अथवा भित्रिएर के हो त भुइँमा बस्ने संस्कृति चाहिँ घटेको, अलिकति मान्छेहरू चाहिँ घटे हुन्, तर भुइँमा बस्ने बानी नै लोप भएको भनेर भन्न चाहिँ मिल्दैन। तर यो भुइँमा बस्ने संस्कृति विकास भएको कारण चाहिँ के हो त वन्दोल मुनुवाको कारणले हो है, भुइँ तातो बनाउने संस्कृतिको कारणले चाहिँ। अब हेर 19 र 20 नम्बरमा चाहिँ अउईको बारेमा छ। छेजोअप भनेको के हो त उत्पादनमूलक क्षेत्र, खन्सरप निर्माण क्षेत्र, सबिसुअप भने चाहिँ सर्भिस क्षेत्र, सेवा क्षेत्र भयो। नोङछुक सानप भने चाहिँ के हो त? अब हेर्नु नोङ भने चाहिँ के हो त? नोङअप भने चाहिँ कृषि क्षेत्र, अनि छुकसानप भने चाहिँ के हो त? छुकसानप भनेको चाहिँ पशुपालन क्षेत्र। अनि त्यो दुइटैबाट आएको नोङ छुकसानप भनेको चाहिँ कृषि तथा पशुपालन क्षेत्र भनेर भन्छ। ताङ्गुल इयोङ आय जमिनलाई उपयोग गरी खोक्सिक वा छेसोरुल छेबे आगो। खोक्सिक भनेको के हो त? अन्नबाली। अनि जमिनलाई उपयोग गरी अन्नबाली अथवा छेसो भने चाहिँ तरकारी, तरकारीलाई हुर्काएर सो थोइजी थाक दुङ खाछुगुल भनेको चाहिँ के हो त? अनि गाई, बङ्गुर र कुखुरा जस्ता जनावरहरूलाई खिल्ल भनेको चाहिँ के हो त? हुर्काएर सुइगुल अन्नन सानब इम्निदा, त्यसबाट फाइदा लिने व्यवसाय हो भनेर भन्छ। के हो त अब? नोङ्गप र छुक्सानप फरक फरक आइदियो भने के हुन्छ? नोङ्गप पनि आइदियो, छुक्सानप पनि आइदियो, के हुन्छ? के हुन्छ अरे? ल हेर्नु, एकछिन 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 साइलेन्ट। नोङ्गप पनि आयो, छुक्सानप पनि आयो। हुन त यो नोङ छुक्सानप दुइटै हो होइन, तर नोङ्गप र छुक्सानप दुइटै फरक आइदियो भने के हुन्छ? नोङ्गप हुन्छ। यसलाई हुर्काउने, अनि हुर्काएपछि त्यो खाने चाहिँ कसले हो? खाने कसले? अनि गाईलाई जमिनले खाने हो कि त्यो जमिनमा उत्पादन भएको अन्न बाली, तरकारी बाली यसलाई हुर्काउने पनि हो रे होइन? त्यो अन्न हुर्केको कसले खाने हो त? हो, यदि यस्तै सोच भए भने यो सोचलाई बेलैमा हटाउनु, यस्तो राम्रो होइन। यो चाहिँ के हुन्छ त? नङसुक सानप हुन्छ। किन राम्रो हुन्न भने होला त? थाहा छ? हो, त्यसरी यसो हो कि फेरि दुइटै एन्सर हुन्छ त। अनि त्यो दुइटै एन्सर त बनाउन मिल्दैन नि त, त्यही भएर यस्तोमा नलाग्ने, भइहालेछ भने आइहालेछ भने छोडिदिने, सजिलो उपाय। ल, खुङ्गु भने के? औजार। खागु भने चाहिँ हल्ला, किन हल्ला? नङ्खीको भने चाहिँ कृषि औजार। फोगु भनेको हाम्रो औजार, सुरक्षित औजार क्या। सुरक्षाको साधनलाई चाहिँ के हो त? फो। हेर्नु, अब यो पनि दुईटाबाट आएको छ। एउटा चाहिँ के हो त? हल्ला नगर्नु न, हल्ला के हल्ला भएको फेरि बाहिर जाने हल्ला गर्ने भए अब जति भन्यो त्यति नै। फेरि खुङ्गु भनेको औजार, अनि त्यसपछि फो आधा भने के? सुरक्षा गर्नु। अनि त्यो फो आधाबाट चाहिँ आएको फो हो, अनि खोङ्गुबाट आएको गु। फोगु भनेको चाहिँ सुरक्षाको साधन अथवा सुरक्षाका औजार, सुरक्षाको साधन। ल, खोकोङ्गी होमी नाथ। खोकोङ्गी भनेको चाहिँ गैँची, होमी भनेको कुटो, नाथ भनेको हँसिया। अनि यी तिनवटा चाहिँ कुन औजार हुन् त? औजार हुन् कि परिवार फर्निचर हो कि कृषि औजार हो कि सुरक्षाका औजार हुन्? अनि सुरक्षाका औजार होइन।
कोही आयो भने चाहिँ हँसिया छ हातमा भने सुरक्षा हुन्न, त्यतिसम्म चाहिँ नजाम हैन। दुङ्गुवा खाच्छी भनेको आदि सँगसँगै नोनग्वा फातेस खोक्सिगिना छेसो दुङ्गुल छेबे हाल्थे। खेत अथवा बारीमा चाहिँ अन्न अथवा सागसब्जीलाई हुर्काउने बेलामा सायङ आनन्द थोगु इम्निदा प्रयोग गर्ने औजार हो रे। यहाँसम्म त ठिक छ, यो कृषि औजार हो भन्ने ठिक छ। त्योभन्दा पछाडि थप रूपमा पनि के हो त कृषि औजारलाई नै प्राथमिकता दिएको छ कि खेत तथा बारीमा चाहिँ हुर्काउने बेलामा चाहिँ के हो त प्रयोग गर्ने औजार हुन् भनेपछि के हो त यो नोङखिगु इम्निदा भनेर भन्छ।